आज नेता राम्रो भइदिएको भए मिडियाले नेता निकाल्न पर्ने हुन्थ्यो त। यो एउटा तपाईँको चाहिँ तमासा मात्रै हो, यो एउटा पश्चिमाहरूको षड्यन्त्र हो। रवि लामिछाने भन्ने जुन हिजो चाहिँ लोकप्रियता हासिल गरेका थिए, तिनको चाहिँ तिनीमाथि पनि नेपाली जनताले शङ्का गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यहाँबाट निस्किने मान्छे एउटा पश्चिमाहरूको तपाईँको चाहिँ एउटा गुटी निस्किन्छ, त्यहाँबाट के निस्किनेवाला छैन, त्यो छर्लङ्ग देखिन्छ। रवि लामिछानेजीको जुन कार्यक्रम छ त्यसमा जुन प्रकारले उहाँले जज राख्नुभयो नि, यो जजलाई हेर्दा विदेशीबाट परिचालित, पश्चिमाहरूकोबाट परिचालित होइन, बदनाम पात्रहरू राख्दाखेरि यो पश्चिमाहरूको एउटा ठुलो षड्यन्त्र खेल हो।
हजुर।
नेता त जनताको काम गरेको, जनताको माझबाट निस्किन पर्यो नि, जनताको सेवा गरेका मान्छे हुन्छ। मिडियामा बोलेको आधारमा नेता बन्यो भने त्यो नेता जनतासँग कसरी जोडिन्छ र? रविन्द्र मिश्र हेर्नुहोस् त, पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ भाषा बोल्ने मान्छे, यो एउटा अस्त्र फ्याँकेको हो पश्चिमाहरूले।
हजुर। पत्रकार रवि लामिछानेले के जनतालाई मूर्ख बनाउन खोज्दैछन् त्यसो?
यो कार्यक्रमले रविले आफ्नो साथ घटाएका छन्, विश्वास गुमाएका छन् र यस्तो कार्यक्रमबाट तपाईँको चाहिँ उनी पनि सञ्चालित छन् कि भन्ने आशंका नेपाली जनतामाझ निस्किएको छ।
तपाईँले यो भन्नु खोज्नु भएको? पुस 1 गतेलाई कालो दिनको रूपमा मनाउँदै आइरहेको अवस्थामा चाहिँ तपाईँले भन्नुभयो कि स्वर्ण दिवसको रूपमा मनायौँ भनेर, यो कतिको जायज छ?
हो,
के भन्नु खोज्नु भएको तपाईँहरूले?
अहिलेका सत्ताधारीहरू काङ्ग्रेस कम्युनिस्टहरूले कालो दिवसै भन्छन्।
हजुर।
तपाईँको हामीले पनि हिजो क्रान्तिकारी रोमाञ्चकमा लागेका हौँ, व्यक्ति हत्याको चाहिँ राजनीति गरेका हौँ र त्यतिखेर हामीले राजा महेन्द्रको कदमलाई तपाईँको चाहिँ निरङ्कुश कदम, अधिनायकवादी कदम भनेर भयङ्कर विरोध गरेका हौँ अग्रपन्थीमा बसेर। हेर्नुहोस् त, दौरा सुरुवाल टोपीलाई निषेध गरिएको छ त्यहाँ, बुझ्नुभयो? त्यो के हो त?
आदरणीय दर्शक महानुभाव, र आज हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख चर्चित राष्ट्रवादी नेता शेखर जंग रायमाझीजी हुनुहुन्छ। आज हामीसँग विशेष गरी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई PNP hot.com।
धन्यवाद मनोजजी, ठिक छु।
आरामै हुनुहुन्छ? के कस्तो चलिरहेको छ अहिले दिनचर्या?
अब हिजो हामीले पुस 1 गतेलाई स्वर्ण दिवसको रूपमा मनायौँ।
हजुर
अब त्यसपछिको अगाडिको कार्यक्रमको लागि आज त्यहाँ भोजन गृहमा मिटिङ राखेको छ, म त्यहाँ जाँदैछु।
हजुर हजुर, ठिक छ। अब हामी कुराकानी स्वर्ण दिवसकै रूपमा त्यहीँबाट सुरु गर्न चाहेँ मैले। पुस 1 गते 2070 साल पुस 1 गतेलाई चाहिँ एउटा जुन त्यो दिनमा चाहिँ राजा महेन्द्रले प्रजातन्त्रको हत्या गर्नुभएको थियो भनेर पुस 1 गतेलाई कालो दिनको रूपमा मनाउँदै आइरहेको अवस्थामा चाहिँ तपाईँले भन्नुभयो कि स्वर्ण दिवसको रूपमा मनायौँ भनेर, यो कतिको जायज छ? के भन्नु खोज्नु भएको तपाईँहरूले?
हो, ठिक हो। पुस 1लाई सत्ताधारीहरूले, अहिलेका सत्ताधारीहरू काङ्ग्रेस कम्युनिस्टहरूले कालो दिवसै भन्छन्
हजुर।
र प्रत्यक्ष सरासर हेर्दाखेरि प्रजातन्त्रको हत्या भन्ने आरोप पनि छ र उनीहरूले त्यसरी भनेका हुन्। तर के थियो भन्नु होला भने आजको जुन परिस्थिति छ नि, झन्डै झन्डै यस्तै परिस्थिति त्यो बेला पनि थियो।
हजुर हजुर
तपाईँको चाहिँ दलीय दलमा आपसमा कलह थियो, तपाईँको भ्रष्टाचार चरमचुलीमा थियो, भारतीय हस्तक्षेप निम्ताइएको थियो, बुझ्नुभयो? र तपाईँको हरेक कामहरूमा चाहिँ बाह्य हस्तक्षेपको प्रभाव थियो र राष्ट्रियता खतरामा थियो। राजा महेन्द्रले मुलुक बचाउने कि प्रजातन्त्र भन्ने सवाल उहाँलाई आयो।
हजुर
आइसकेपछि पहिलो त मुलुक हो नि, राष्ट्र हो नि, त्यसकारण उहाँले राष्ट्रियताको लागि त्यो कदम चाल्नु भएको हो।
हजुर
त्यो कदम चाल्दाखेरि उहाँको अन्तर्निहित भावना प्रजातन्त्रको हत्या गरौँ भन्ने थिएन। उहाँको भावना चाहिँ राष्ट्रियताको जगेर्ना गरौँ, सम्वर्धन गरौँ र त्यसपछि राष्ट्रियतालाई बलियो पारेर अनि फेरि जनताको नासो जनताकै हातमा दिने उहाँको विचार थियो।
हजुर
र किनभने यो कुरा कसरी सिद्ध हुन्छ भन्नु होला भने जब 28 सालमा दियालो बङ्गलामा राजा महेन्द्रको स्वर्गारोहण भयो, त्यो बेलामा तत्कालीन गृहमन्त्री शम्भु प्रसाद ज्ञवालीलाई एउटा चाहिँ डेमोक्रेट दलीय संयन्त्र भएको संविधानको एउटा खाका कोर्नु भनेर अराइबक्सेको थियो।
हजुर हजुर
त्यो शम्भु प्रसादजीको चाहिँ आत्मवृत्तान्त उहाँको चाहिँ उहाँले विचार र ऊ भन्ने लेख्नु भएको छ नि, त्यो पुस्तकमा उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ कि राजा महेन्द्र प्रजातन्त्रका हत्यारा थिएनन्, उनी प्रजातन्त्रका हिमायती थिए। त्योभन्दा पनि ठुलो कुरा उनी राष्ट्रियताका हिमायती थिए। त्यसले गर्दाखेरि त्यो तत्कालीन परिस्थितिले त्यो कुरो गर्न पुग्यो। यो कुरालाई कसरी पनि सिद्ध हुन्छ भने त्यतिखेर तपाईँको चाहिँ झापा आन्दोलन चम्केको थियो।
हजुर
झापा आन्दोलनमा तपाईँका चाहिँ नेता चाहिँ तपाईँको चाहिँ सीपी मैनाली, तत्कालीन महासचिव सीपी मैनालीको मैले एउटा अन्तर्वार्ता हेरेँ। उहाँले के भन्नुभएको छ भने तपाईँको हामीले पनि हिजो क्रान्तिकारी रोमाञ्चकतामा लागेका हौँ, व्यक्ति हत्याको चाहिँ राजनीति गरेका हौँ र त्यतिखेर हामीले राजा महेन्द्रको कदमलाई तपाईँको चाहिँ निरङ्कुश कदम, अधिनायकवादी कदम भनेर भयङ्कर विरोध गरेका हौँ अग्रपन्थीमा बसेर।
हजुर
तर आज यो मेरो 70 वर्ष लगभगको उमेरमा आइपुग्दाखेरि नेपालको इतिहासलाई सरसर्ती केलाएर हेर्दाखेरि राजा महेन्द्रको 17 सालदेखि 28 सालसम्मको जुन 10-11 वर्षको शासन छ नि, त्यो नेपालको 100 वर्षको इतिहासमा सर्वाधिक तपाईँको चाहिँ सफल र सर्वाधिक तपाईँको चाहिँ उन्नत शासन थियो।
हजुर हजुर
र त्यो शासनमा चाहिँ नभएको भए नेपालको अस्तित्व नै सङ्कटमा पर्न सक्ने अवस्था थियो। र तपाईँको चाहिँ नेपालमा औद्योगिकरणको जग राजा महेन्द्रले हाले पनि हुन्। उनले त्यतिखेर 40-45वटा चाहिँ उद्योगहरू खोलेर नेपालमा चाहिँ तपाईँको चाहिँ जुन भौतिक पूर्वाधार, तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग होइन, तपाईँको चाहिँ यो जुन कोदारी राजमार्ग तपाईँको चाइना जोड्ने, तपाईँको चाहिँ त्रिभुवन राजपथ, तपाईँको चाहिँ पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्गदेखि लिएर कैयौँ तपाईँको चाहिँ राजमार्गहरू पनि निर्माण गर्नुभयो।
हो हजुर
र तपाईँको चाहिँ नेपाली भाषालाई तपाईँको चाहिँ एउटा साझा भाषाको रूपमा उहाँले चाहिँ गर्नुभयो। त्यतिखेर हिन्दीको ठुलो प्रभाव थियो, स्कुलहरूमा हिन्दीको पढाइ हुन्थ्यो। उहाँले चाहिँ तपाईँको चाहिँ नेपाली पुस्तकहरू चाहिँ तपाईँको चाहिँ सारा चाहिँ देशभरि त्यसरी गर्नुभयो।
हजुर ठिक छ। यो उहाँहरूले गर्नुभएको त्यो कार्यप्रति त छँदैछ। अझ के दर्शाउन खोज्नु भएको तपाईँहरूले आम दर्शकहरूलाई चाहिँ, आम नागरिकहरूलाई चाहिँ के सूचित गराउन चाहनु भएको?
होइन, राजाहरूलाई के हुन्छ भन्नु होला भने नेपालको राजाको एउटा विशिष्टता के हो भने यो
हजुर, भनेपछि हिजोको यी दलवादीहरूले चाहिँ हिजो चाहिँ अब प्रजातन्त्रको हत्या गरेको भने चाहिँ आम नागरिकहरूलाई फेरि के भ्रममा पारेको हो भनेर भन्न खोज्नु भएको तपाईँले, अथवा चाहिँ उल्टो सन्देश दिएको हो उहाँहरूले त्यस्तो भन्न खोज्नु?
होइन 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 सरसर्ती हेर्दा त्यो देखिए तापनि, तर के सिद्ध राजा महेन्द्रको शासनले के सिद्ध गर्यो भने त्यो कदम आवश्यक थियो। मुलुकको चाहिँ तपाईँको चाहिँ तुलनामा प्रजातन्त्र भनेको सेकेन्डरी कुरा हो, प्रथम कुरा मुलुक हो भन्ने कुराको मान्यताको कारणले गर्दाखेरि त्यो कदम उचित मैले ठहराएको हो। र त्यस्तो राम्रो कदम जसलाई स्वर्णकाल भनिन्छ, विभिन्न विद्वानहरूले भनिरहेको छन्। अहिले त झन् तपाईँको महेन्द्रको ठुलो तपाईँको चाहिँ प्रशंसाहरू चलिरहेको अवस्था छ, किनभने मुलुक फेरि त्यस्तै विषम परिस्थितिमा पुगिरहेको बेलामा राजा महेन्द्रलाई नेपालीले सम्झिरहेको अवस्था छ। र यसले के सिद्ध गर्यो भन्नु होला भने आवश्यक पर्दाखेरि मुलुकको तुलनामा मुलुकको चाहिँ उसमा चाहिँ मतलब प्रजातन्त्र चाहिँ सेकेन्डरी हुन्छ, पहिला मुलुक बच्नुपर्छ भन्ने हिसाबमा त्यो कदम उचित थियो भन्ने मेरो ठहर हो।
हजुर हजुर, भनेपछि अब जुन किसिमले तपाईँले राजा महेन्द्रले गर्नुभएको कदम ठिक छ भनेर भनिरहँदाखेरि अब यो देशको समय परिस्थिति अनुसार फेरि अब राजसंस्था नै चाहिन्छ, राजाले नै यो देश बचाउनुहुन्छ, फेरि राजसंस्था नै चाहिन्छ भन्ने कुरा नै यो समग्रमा आयो, त्यही भन्न खोज्नु भयो।
होइन, राजाले आफूले देश बचाउने होइन। राजा के हो भने नेपालको परिप्रेक्ष्यमा तपाईँको चाहिँ राजा यो देशको निर्माता शक्ति हो। हिजो हाम्रो पिता पुर्खाले पृथ्वीनारायण शाहलाई मद्दत गरेर यो मुलुक निर्माण भएको हो नि, त्यो त नेपालको इतिहास हो, त्यो सत्य हो होइन। र 250 वर्षसम्म राजाहरूले देशको यो मुलुकको स्वतन्त्रता, स्वाधीनता, सम्प्रभुता बचाएर ल्याएका हुन् नि। र आज नेपाल राष्ट्र त विविधतापूर्ण छ, यहाँ विभिन्न जात जाति, विभिन्न संस्कृति, विभिन्न कुराहरू छन् नि। यो सबैलाई तपाईँको समेटेर एकताको आधारको रूपमा राष्ट्र संस्थाले आफूलाई प्रमाणित गरिरहेको थियो, राष्ट्रिय एकताको प्रतीकको रूपमा र नेपाल राष्ट्रको चाहिँ तपाईँको अभिभावकको रूपमा राजाले चाहिँ त्यसरी चाहिँ प्रमाणित गर्दै आएका थिए।
हजुर हजुर, 65-63को आन्दोलन चाहिँ के हो त त्यसो भए राजसंस्था
62-63को आन्दोलन त पराजित थियो
यो त बारम्बार आइरहेको कुरा त अब राजाले राम्रो काम गर्दै आयो, राजाले देश बचाउँदै आयो भन्दाखेरि त्यसको परिणाम त देखियो।
होइन। त्यतिखेर पनि राजा ज्ञानेन्द्रको पालाको कुरा हो यो। राजा ज्ञानेन्द्रको हातमा राजा ज्ञानेन्द्र पनि एउटा मुस्किल अवस्थामा थिए।
त्यही राजसंस्थाकै कुरा भनौँ न।
17,000 नेपालीको रगतमाथि होली खेलिएको थियो। नेताहरू चाहिँ सुरुङ युद्धका कुरा गर्थे, सोनियाका टोयलेटबाट निस्किन्थे। हेर्नुहोस्, बुझ्नु भएन, पुरा परिचालित थिए। यिनीहरूले के गरे भन्नुहोला भने आफ्नो निजी स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई तपाईँको तिलाञ्जली बिक्री गरिरहेको अवस्था थियो, बिकाउ थिए।
अब अहिले तिनै अहिले देशका चाहिँ नेतृत्व वर्गमा हुनुहुन्छ।
हो, तिनै नेता नेतृत्वमा भएर त आज हेर्नुहोस् त, आज नेपाल राष्ट्र रहला कि नरहला भन्ने चाहिँ एउटा दोसाँधमा पुगेको छ।
तपाईँको चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि नेपालको एकताको आधार राज संस्थालाई यिनीहरूले निषेध गरे। तपाईँको चाहिँ हाम्रो सबभन्दा ठुलो पहिचान नेपालीको 94% हामी ओमकार, हाम्रा चाहिँ वैदिक सनातनीहरू हामी छौँ होइन, हिन्दू, बुद्ध, किराँती, तपाईँको चाहिँ प्रकृति पूजकहरू गरेर र हाम्रो धर्मलाई तपाईँको यिनीहरूले पन्छाएर धर्मनिरपेक्षता भन्ने ल्याए।
हजुर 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 हिन्दू हजुर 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 हजुर
यसले के गर्यो त भन्दाखेरि हाम्रो धर्म, संस्कृति, हाम्रो सम्पदा, सभ्यतामाथि प्रहार भयो, हाम्रो मूल्य मान्यता, बुझ्नु भएन, हाम्रा चाहिँ तपाईँका चाहिँ मौलिकतामाथि प्रहार भयो।
हजुर
यसरी हाम्रो संस्कृति, राष्ट्र भनेको तपाईँको चाहिँ भूगोल मात्रै हुँदैन। राष्ट्र भनेको तपाईँको चाहिँ भूगोल होइन, यो देशमा बस्ने जनता, तिनीहरूका संस्कृति, भाषा, धर्म, तपाईँको चाहिँ सम्पदा, सभ्यता, साहित्य, कला, यी सब चिजहरूले राष्ट्रियता बलियो बनेको हुन्छ, बुझ्नु भएन।
हजुर
यसमाथि एउटा एउटा गरेर प्रहार छ। 2 नम्बर प्रदेशमा हेर्नुहोस् त, हिन्दी भाषाको कुरा उठाइरहेका छन्।
हजुर।
त्यहाँ त तपाईँको मैथिली भाषा बोल्ने मान्छे छन्, भोजपुरी भाषा बोल्ने मान्छे छन्, अवधी भाषा बोल्ने मान्छे छन्। त्यहाँ हिन्दी भाषा चाहिँ किन ल्याउनु पर्यो होइन, यो प्रश्न आइरहेको छ। हेर्नुहोस् त, दौरा सुरुवाल टोपीलाई निषेध गरिएको छ त्यहाँ, बुझ्नुभयो? त्यो के हो त, बुझ्नु भएन? त्यो त तपाईँको सिधै तपाईँको चाहिँ उनीहरूले चाहिँ के के प्रहार गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो राष्ट्रियतालाई कमजोर गराउने र भोलि अन्ततोगत्ता देश टुक्रिने अवस्थामा उनीहरू लाँदैछन्।
त्यसो भन्दाखेरि अब यी राजावादीहरूले चाहिँ अब एउटा एउटा सानो सानो न्यु पारेर चाहिँ आम जनताहरूलाई भ्रम फैलाएर फेरि चाहिँ राजा फर्काउनेतिर लाग्यो भनेर भनिरहेका छन्।
त्यो जनताको उन्मुख छ।
यो के के हुन्छ अब एकातिर एक्लै अर्कालाई दोष प्रत्यारोपण लगाइरहने, एक्लै अर्कालाई दोष देखाइरहने, अनि सत्तामा हुनेहरू सत्तामा रहन्जेल मोजमस्ती गरिरहने, अनि फेरि अब त्यही गरेर चाहिँ अब सत्ता फेरि पल्टाएर आफू त्यो ठाउँमा पुगिसकेपछि फेरि आफ्नो पनि त्यही ताल देखाउने, यो कहिलेसम्म यस्तो चलिरहने, किन यस्तो भइरहेछ?
जहाँसम्म तपाईँले होइन होइन होइन, मैले
अब नागरिकहरूलाई चाहिँ के सन्देश दिन खोजिएको छ, के बुझ्ने?
चाहिँ पुनरुत्थानवादी शक्ति भनेको छु होइन। तपाईँहरू राजावादी शक्ति भन्नुहुन्छ, वास्तवमा यो राष्ट्रवादी शक्ति, बुझ्नु भएन?
हजुर हजुर
राजा आफै पनि राजावादी भनेर चाहिँ डिभाइड गर्नुहुन्न। राष्ट्रवादी भनेपछि समष्ट जनाउँछ, राजावादी भन्ने बित्तिकै तपाईँको चाहिँ पुरा जनाउनमा मुस्किल पर्छ।
हजुर। राष्ट्रवादी यहाँ त हरेक नेपाली राष्ट्रवादी छ।
हो होइन, हरेक नेपाली राष्ट्रवादी हुनुपर्छ, तर केही चाहिँ तपाईँको चाहिँ देशद्रोही होइन, होइन कसरी तपाईँ
एउटा राष्ट्रभाव छ, देशप्रतिको माया मोह भावना छ, तर सबै नेपाली 3 करोड नेपाली त सडकमा आइसकेका छैन नि त राजा चाहिन्छ भनेर।
होइन होइन ठिक छ, तपाईँले भनेको कुरा सही हो, अहिले सबै आइपुगेका छैनन्। तर तपाईँ एउटा के हेर्न सक्नुहुन्छ भने जहाँ जहाँ राजाको भ्रमण हुन्छ त्यहाँ राजा त तपाईँको चाहिँ कुनै सेक्युरिटी बिना निहत्ता पुग्नु जनताको घर दैलोमा पुग्नु भएको छैन।
राजा हेर्नको लागि विगतमा चाहिँ राजा देख्न पाइएको थिएन कतिले, अहिले आम नागरिक भइसकेपछि देख्नको लागि कुनै बेलामा हाम्रो राजा भइबक्सन्थ्यो भनेर चाहिँ महाराजा धिराजको चाहिँ दर्शन गर्नको लागि भनौँ अथवा भेटघाट गर्नको लागि देख्नको लागि आएको भयो।
ठिक छ, त्यो पनि होला, त्यो पनि होला, तर राजाप्रति आस्था त रहेछ नि, यसले देखाउँछ नि होइन। नेताहरू त हेर्नुहोस् त 100-150
शुभचिन्तकहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनु होला त्यतिखेरका, उहाँहरू त आउन त स्वाभाविक कुरा हो नि।
ठिक छ त होइन। हेर्नुहोस् त, पाल्पामा त तपाईँको पचासौँ हजार मान्छे ओर्लिए नि होइन, पुरा जिल्लाका जिल्ला ओर्लिया छैन अहिले त राजाको ठाउँ पछाडि। त्यसले के देखाउँछ भने राजाको फेरि आवश्यकता बोध नेपाली जनतालाई भइरहेको कुरा सिद्ध गर्छ।
3 करोड नेपालीमा 50-60 हजारले माग गर्दैमा सम्भावना छ।
त्यो त एउटा जिल्लाको कुरा हो नि, तपाईँको हरेक भ्रमणमा चाहिँ पचासौँ हजार हुँदा हुँदै 3 करोड पुग्ने त हो होइन। हिजो राजामाथि विभिन्न लान्छना लगाइयो, आक्षेप लगाइयो, राजाको चाहिँ भए नभएका गलत कुराहरू गरियो, राजालाई त तपाईँको चाहिँ पुरै तपाईँको यस्तो भ्रम छोडियो कि जनता र राजाको सम्बन्धलाई टुटाउने प्रयास गरियो नि। हो, त्यो चिजलाई चाहिँ त्यो क्षतिपूर्तिलाई अलिकति समय लिएको हो, समय लिन्छ, तर बिस्तारै क्रमशः मुलुक राज संस्था उन्मुख भएर गएको छ।
जस्तै अब यो यहीँ रहँदाखेरि यो टुटेको सम्बन्धलाई फेरि जनताहरू माझबाट फेरि आफूलाई विश्वास गर्नको लागि जस्तै अब पूर्व युवराज पारस जनताहरू माझ गएर घुलमिल भइरहने, अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै पूर्व राजा ज्ञानेन्द्र शाह पनि जनमासमा गएर चाहिँ घुलमिल भइरहने, त्यो चाहिँ एउटा चाहिँ आफ्नो माग भएको कारणले गर्दाखेरि चाहिँ अब आउनुपर्छ है भन्ने हिसाबले चाहिँ घुलमिल हुन खोज्नु भयो अथवा आफूमा फेरि फर्किनको लागि
होइन, बोलाएर आउँछ। अहिले के छ भने देशभरिबाट राजाको माग छ। यस्तो गाउँ जिल्ला छैन जहाँ राजाको माग नभए होस्। हामीलाई मिलाइदिनुहोस् न राजाको सवारी हाम्रोमा गरिदिनुहोस् भनेर देशभरिबाट हामीलाई अहिले आह्वान
एउटा सवारीको माग गर्दैमा त्यसले चाहिँ पूर्ण रूपले स्थायित्व पाउँछ भन्ने कुरामा कसरी विश्वास गर्ने?
होइन। त्यसले त्यो त एउटा के हो भने सद्भाव त बढ्छ नि होइन, सद्भाव बढ्छ। तर एउटा कुरो के छ भने राजाले के भनिरहनु भएको छ भने राजा आऊ देश बचाऊ नभन्नुहोस् होइन।
हजुर
र राजा चाहने पक्षधरहरूले जनमुखी हुनुपर्छ, नागरिकमुखी हुनुपर्छ।
त्यो त अहिलेका नेताहरू पनि ठाउँ ठाउँमा गयो भनेदेखि त उहाँहरूको पछ्याउमा पनि त ओर्लिन्छ नि जनताहरू त आइरहेकै छन् नि त।
अनि सत्ताको कारणले पनि ओहिरेला अलिअलि आउँछन् होइन, सेक्युरिटी हुन्छ, सङ्गठनको कारणले आउलान् होइन। तर के छ भने नेताप्रतिको वितृष्णा त व्यापक छ भन्ने कुरा त तपाईँले अखबारहरूबाट, अहिले विभिन्न विद्वानहरूबाट सुनिरहनु भएको छ नि होइन।
हजुर
हिजोको उनीहरूको चाहिँ जुन महत्त्व थियो, हिजो उनीहरू परिकथाका पात्र जस्ता भएर चाहिँ निस्केका थिए, आज बिस्तारै घृणाका पात्रमा परिणत भएका छन् नि।
हजुर ठिक छ। जे जस्तै भए पनि आम जनताहरू 3 करोड नेपालीहरू समक्ष चाहिँ उहाँहरूको चासो र उहाँहरूको अपेक्षा अनुसार राजा आउनु भए पनि, चाहे जोसुकै व्यक्ति आउनु भए पनि यो देश बचाउनको लागि, राष्ट्रभक्ति राष्ट्र निर्माणको लागि चाहिँ
राजा शासनको लागि आउने होइन। यहाँ एउटा कुरा चाहिँ हजुरहरूलाई के छ भन्नु होला भने राजा आउने भनेको हामीले शासन गराउन ल्याउन लागेको होइन। राजा अभिभावकको रूपमा राख्दाखेरि राष्ट्रिय एकता बलियो हुने र तपाईँको चाहिँ के छ भने इतिहासले के सिद्ध गरेको छ भने जब जब नेपालमा राजाहरू सक्रिय अथवा राजाहरू छन् नि, त्यतिखेर भ्रष्टाचार यो रूपमा थिएन, बुझ्नु भएन।
जनहितको लागि।
भ्रष्टाचारको ग्राफ हजारौँ गुणा बढ्यो। हिजो चाहिँ राजाको पालामा पनि अलिअलि भ्रष्टाचार हुन्थे, नहुने होइन, तपाईँको शून्य भन्ने कुरा काहीँ पनि हुँदैन, 2-4% त्यतिखेर पनि थिए, त्यतिखेर लाखमा सुनिन्थ्यो।
हजुर,
आज त तपाईँको करोडौँमा अरबौँमा सुनिन थाल्यो।
अर्ब खर्बौँ सुनिन्छ। हजुर,
हेर्नुहोस् है, आज के छ भन्नु होला भने 2 अरबको प्रोजेक्टलाई 10 अरबको चाहिँ तपाईँको चाहिँ बनाएर 8 अरबको घोटाला गर्ने यस किसिमको प्रक्रिया भनेको त
भनेपछि यो यी सब कुराहरू भोलि राजा नै आउनु भयो भने पनि यो निर्मूल हुन्छ, यसलाई कम गर्न सकिन्छ।
त्यो त होइन, पुरानो कुराले पनि त्यो कम छ भन्ने कुरा देखाएको छ। र हामीले के सिक्नुपर्छ भने वास्तवमा के हो भन्नु होला भने वास्तवमा लोकतन्त्रको कुरा हो, बुझ्नु भएन। अहिले जुन यिनीहरूले लोकतन्त्रको नाममा तपाईँको जुन शासन ल्याए नि, त्यो लोकतन्त्रको रूपमा छैन
जस्तै अब भोलि यति एउटा कुरा भनिदिनुहोस् यो विषयमा कि अन्त्यमा राष्ट्र पुनर्स्थापना हुँदाखेरि, राष्ट्र फर्किँदाखेरि चाहिँ आम नागरिकहरूले जुन निरङ्कुश तन्त्र भनेको छन्, जनता स्वतन्त्र हुन्छन्।
एकदम।
आज जसरी चाहिँ खुलेआम यसरी हिँड्न पाइरहेका छन्, आफ्नो विचारधाराहरू यति खुलेर राख्न पाइरहेका छन्, त्यही रूपमा चाहिँ भोलि पनि निरन्तर रहिरहन्छ अथवा जनताको घाँटी अठ्याउने काम हुन्छ कि विरोध गरेको खण्डमा?
अझ म तपाईँले राम्रो जिज्ञासा राख्नुभयो होइन, राम्रो जिज्ञासा राख्नुभयो। राजा ज्ञानेन्द्र सदाचारी छन् र उनी तपाईँको इमान्दार पनि छन्, उनी पौरखी छन्, काम गरेर खानुपर्छ भन्ने मान्छे हुन् होइन। उनको तपाईँ उनलाई वास्तविक रूपले जसले चिन्छ नि नजिकबाट चिन्दाखेरि उनी असाध्यै लोकतन्त्रवादी छन्।
हजुर हजुर
उनी चाहिँ मुख्य नागरिकको स्वतन्त्रताको पक्षधर छन्। उनी यो देशको स्वाधीनता, नागरिकको स्वतन्त्रता, देशको सार्वभौमसत्ताको पक्षमा उनी दृढ छन्। त्यसले गर्दा उनी चाहिँ तपाईँको अरबौँका मालिक भए पनि उनी तपाईँको यो देशमै यही माटोमा मर्छु भनेर, नेपालको आधारको भार सम्हाली राख्छु भनेर नेपाली जनताको घर दैलोमा दाजुभाइसँग भलाकुसारी गर्दै हिँडिरहेको देख्नुहुन्छ नि।
हजुर, ठिक छ। अब यो विषयमा अब हामी यति नै कुराकानी गरौँ, किनभनेदेखि अब आम जनताहरूले चाहेको खण्डमा भोलि त जनताहरूले नागरिकहरूले स्वीकारेको खण्डमा त्यसमा चाहिँ त्यो अनुसार नै अगाडि बढ्दै जानेछ। अब यसै यो हजुर
हामीले चाहिँ के हो भने हाम्रो भूमिका के हो भने सत्य तथ्य जनतामाझ लगेर के सही र के निर्णय के गलत हो भनेर जनतालाई वास्तविकता बुझाउने हाम्रो कर्तव्य हो।
हो,
त्यो काम हामी गरेका छौँ।
हामीले पनि त्यही गरिरहेका छौँ। के हो वास्तविकता भन्ने कुरा आम दर्शकहरूलाई कुनै पनि भ्रम नपारिकन चाहिँ आम नागरिकलाई सचेत गराइरहनुपर्छ।
राम्रो छ, तपाईँहरूले मनोजजी, तपाईँको व्यक्तिगत तपाईँको चाहिँ मिडियाहरूले चाहिँ राम्रो काम गरेको हामी देखिरहेको छौँ।
हजुर हजुर, ठिक छ। अब यही विषयलाई कुराकानी गरिरहनु पर्दाखेरि चाहिँ यो भनेको एउटा देश हाँक्ने एउटा पाटो, एउटा लिडिङ गर्ने एउटा पाटो हो। यही विषयसँग सम्बन्धित रहेर पछिल्लो समय एउटा कार्यक्रमको घोषणा गरिएको छ द लिडरको, जसले चाहिँ एउटा देशमा चाहिँ राम्रो राम्रो व्यक्तित्वको चाहिँ उत्पादन गर्ने भनेर एउटा कार्यक्रम घोषणा गरिरहँदाखेरि चाहिँ तपाईँहरू पनि एउटा देशलाई हाँक्ने प्रतिनिधित्वको रूपमा अगाडि बढिरहनु भएको छ। आम नागरिकहरूमाझ विभिन्न विषयहरूमा रहेर चाहिँ सूचित गराइरहेको अवस्थामा चाहिँ यो कार्यक्रमलाई कसरी लिइरहनु भएको छ?
राम्रो प्रश्न गर्नुभयो, समसामयिक पनि छ। हेर्नुहोस् त कत्रो दुर्भाग्यपूर्ण, आज नेता राम्रो भइदिएको भए मिडियाले नेता निकाल्न पर्ने हुन्थ्यो त। आज नेताहरूको वितृष्णाले गर्दाखेरि चाहिँ यो अवस्था आइपुगेको छ, बुझ्नु भएन।
हजुर
तर तपाईँको चाहिँ रवि लामिछानेजीको जुन कार्यक्रम छ, यसमा जुन प्रकारले उहाँले जज राख्नुभयो नि, यो जजलाई हेर्दाखेरि हामी कस्तो किसिमको चाहिँ जो चाहिँ तपाईँको चाहिँ विदेशीबाट परिचालित, पश्चिमाहरूकोबाट परिचालित होइन, बदनाम पात्रहरू राख्दाखेरि यो पश्चिमाहरूको एउटा ठुलो षड्यन्त्र खेल हो।
हजुर,
फेरि पनि नेपाललाई तपाईँको चाहिँ झुक्क्याउने, नेपाललाई फेरि पनि तपाईँ असफल तुल्याउने एउटा रणनीतिको एउटा कडीको रूपमा देखा परेको छ।
नेपाल जस्तो देशको लागि यो उपयुक्त छैन भनेर भन्न खोज्नु भएको।
त्यसरी नेता निस्किने होइन। नेता त जनताको काम गरेको, जनताको माझबाट निस्किनु पर्यो नि। जनताको सेवा गरे मान्छे हुन्छ। त्यहाँ तपाईँको चाहिँ वाकपटुता भएर तपाईँको चाहिँ मिडियामा बोलेको आधारमा नेता बन्यो भने त्यो नेता जनतासँग कसरी जोडिन्छ र?
त्यसकारण यो एउटा तपाईँको चाहिँ तमासा मात्रै हो, यो एउटा पश्चिमाहरूको षड्यन्त्र हो है। यसले गर्दाखेरि रवि लामिछाने भन्ने जुन हिजो चाहिँ लोकप्रियता हासिल गरेका थिए, तिनको चाहिँ तिनीमाथि पनि नेपाली जनताले शङ्का गर्नुपर्ने स्थिति उत्पन्न भएको छ।
एउटा राम्रो कार्य होइन र एउटा देश हाँक्ने खालको चाहिँ एउटा भनौँ देशै हाँक्ने खालको नभए पनि एउटा चाहिँ नेतृत्व वर्गलाई एउटा लिड गर्न सक्ने व्यक्तित्वको छनौट गर्नु त हिजो जजकै रूपमा हेरिरहनु पर्दाखेरि पनि हिजो सङ्घर्ष गरेर आएका व्यक्तिहरू होइन नि त, जनताले रुचाएका व्यक्तिहरू हो नि त,
होइन, कसरी जनताले रुचाएको छ? बाबुरामजी त सिद्धिनु भएको मान्छे हो है, उहाँलाई तपाईँको चाहिँ रको चाहिँ उहाँ क्याडेटै हो होइन, रिक्रुटी नै हो, 11 प्रदेश भनिरहनु भएको छ, उहाँको काम के छ?
देशको एउटा प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति।
तमासा बाहेक केही छ? बुझ्नु भएन? तपाईँको चाहिँ बाबुरामजी भनेको नेपालको राजनीतिमा असफल व्यक्तित्व हो है, उनलाई चाहिँ विदेशीहरूको मतियार भनेर चाहिँ उहाँलाई चाहिँ आरोपै छ, त्यो खाले व्यक्ति। अर्का रविन्द्र मिश्र हेर्नुहोस् त, पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ भाषा बोल्ने मान्छे, तपाईँको त्यस्ता मान्छेले बनाएको निकालेको नेता कस्तो होला? यो एउटा ठुलो षड्यन्त्र हो यो। यसबाट नेपाली जनता सचेत हुन आवश्यक छ।
जस्तै भनिन्छ नि कुनै बेलामा अब जजहरू गलतै भए पनि त्यहाँनिर आउने जो व्यक्तित्वहरू हुनुहुन्छ प्रतिस्पर्धामा निस्किने अथवा त्यहाँ भाग लिने व्यक्तिहरू चाहिँ हुनसक्छ नि नेतृत्व।
होइन, भाग लिने व्यक्ति राम्रो होला, तर उनीहरूले निर्णय गरेर उनीहरूले निर्णायक मान्छेले त छान्ने मान्छे चाहिँ गलत भएपछि त त्यो व्यक्तित्व त गलत मान्छेले चाहिँ तपाईँको चाहिँ होइन, देशभक्त हुनु पर्यो, राष्ट्रवादी शक्तिहरू चाहिँ राष्ट्रवादी व्यक्तित्व हुनु पर्यो, जनसेवामा लाग्ने मान्छेहरू हुनु पर्यो, जनताको काम गरेका मान्छे हुनु पर्यो होइन।
कस्तो व्यक्ति हुनुपर्थ्यो, कस्तो व्यक्ति हुनुपर्थ्यो तपाईँको नजरमा? जस्तै कोही भन्नुपर्दाखेरि
धेरै मान्छे छन् नि, तपाईँको डाक्टर सुरेन्द्र केसीहरू हुनुहुन्छ होइन, तपाईँका धेरै बजारमा त तपाईँको चाहिँ धेरै मान्छेहरू सुन्नुहोस् न, सङ्घर्षको भट्टीबाट जनताले जनताको सेवा गर्दा गर्दै आउने मान्छे हामीहरू पनि लागिरहेका छौँ।
यसमा शेखर जंग रायमाझी पर्नु कि पर्नु?
हामीहरू पनि तपाईँको आफ्नो जीवन पुरै तपाईँको समर्पित गरेर राष्ट्र र जनता नागरिक भनेर हिँडिरहेका छौँ होइन।
हजुर हो।
तपाईँको पुनरुत्थानवादी शक्तिले त हेर्नुहोस् त, आज चाहिँ तपाईँको 62 सालदेखि तपाईँको बाढी पीडितको पक्षमा, तपाईँको शिक्षकको चाहिँ अन्याय पर्दाखेरि, तपाईँको स्कुलको अतिक्रमणहरू, विभिन्न विषयमा हामी निरन्तर जनताको पक्षमा आवाज गरिरहेका छौँ। यो राष्ट्र र राष्ट्रियताको पक्षमा हामी बोलिरहेका छौँ होइन, जनताका माझ गइरहेका छौँ, जनताबाट परीक्षण हुँदैछौँ होइन। जनतालाई खुसी बनाएर मात्रै नेता बन्न सकिन्छ।
भनेपछि यस कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि भोलि यो कार्यक्रमबाट चाहिँ एउटा सक्षम व्यक्ति चाहिँ जसुकै व्यक्तिहरू त्यहाँ भाग लिए पनि एउटा सक्षम व्यक्ति चाहिँ जो लिडर भएर निस्किनु पर्ने हो त्यस्तो व्यक्ति निस्किँदैन, त्यस्तो व्यक्तिहरूको उत्पादन हुँदैन भनौँ भन्दा।
निस्किँदैन, बिल्कुल निस्किँदैन। त्यहाँबाट निस्किने मान्छे एउटा पश्चिमाहरूको तपाईँको चाहिँ एउटा गुटी निस्किन्छ, त्यहाँबाट केही निस्किनेवाला छैन, त्यो छर्लङ्ग देखिन्छ।
यसो भन्दाखेरि आम दर्शकहरूले, आम नागरिकहरूले अलिकति विरोध गर्लान्, अलिकति भनौँ न के भन्ने होला भन्ने पर्न सक्छ नि त।
होइन, सत्य तितो हुन्छ, सत्य त सत्य हो नि। नेता भनेको जनताको सेवा गरेर जनताबाट निस्किने चिज हो, कुनै मिडियाबाट कुनै कार्यक्रमबाट निस्किने चिज होइन।
हजुर हजुर
यो षड्यन्त्र छ भन्ने कुरा त त्यसै देखिन्छ। यो एउटा चाहिँ तपाईँको चाहिँ यो एउटा अस्त्र फ्याँकेको हो पश्चिमाहरूले नेपाली जनतालाई यसरी चाहिँ निकालेर तपाईँको गोलमोटोल गर्ने भन्ने एउटा चाहिँ गलत मनसायबाट यो काम भएको देखिन्छ।
हजुर। ठिक छ, अब हामी यही विषयमा कुराकानी गरिरहनु पर्दाखेरि देशको लोकप्रियता कमाउनु भएको धेरै नेपालीमा चाहिँ चर्चित भएका पत्रकार रवि लामिछानेले के जनतालाई मूर्ख बनाउन खोज्दैछन्? त्यसो तपाईँले यो भन्नु खोज्नु भयो?
यो कार्यक्रमले रविले आफ्नो साख घटाएका छन्, विश्वास गुमाएका छन् र यस्तो कार्यक्रमबाट तपाईँको चाहिँ उनी पनि सञ्चालित छन् कि भन्ने आशंका नेपाली जनतामाझ निस्केको छ।
भनेपछि यो कार्यक्रम के पैसाको लागि चलिरहेको छ अथवा कुनै चलखेल देख्नुहुन्छ तपाईँ यसमा?
यो चाहिँ त्यो त पैसा त स्वाभाविक रूपमा देखिन्छ। दोस्रो चाहिँ नेपालको जुन यो गन्जगोल अवस्था छ नि, यो अवस्थालाई फेरि जुन एउटा राष्ट्रवादको चाहिँ तपाईँको चाहिँ एउटा लहर चलिरहेको छ नि, त्यसबाट चाहिँ तपाईँको चाहिँ वास्तविक राष्ट्रवादीलाई चाहिँ अगाडि बढ्न नदिएर नक्कली राष्ट्रवादी तयार गरेर फेरि देशमा चाहिँ विदेशीहरूको चाहिँ जुन तपाईँको स्वार्थ छ नि, त्यो लाद्ने प्रयासको एउटा कडी हो यो।
ठ्याक्कै भन्नुहोस् के चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँको चाहिँ जो राष्ट्रियताका मुद्दाहरू आज लिपुलेख होइन, तपाईँको चाहिँ लिम्पिया धुराहरूका मुद्दाहरू छन् नि, आज हेर्नु सत्ताधारीहरू छलछलले मुतेर बसेका छन्, बुझ्नु भएन? अन्तर्राष्ट्रिय अदालतमा जान नहुने, तपाईँको प्रतिवाद पनि गर्न नहुने, आफू वार्ता गर्न पनि नसक्ने है, बोली कि अब मुखै तपाईँको अहिले बोली बन्द छ।
हजुर
हेर्नुहोस्, यो किसिमको लाछी, यो किसिमको बिकाउ नेताबाट यो देशको हित हुँदैन, यो देशको रक्षा हुँदैन। अब नेपाली जनताले यो घटनाबाट पनि बुझेर आफ्नो देशको सिमाना रक्षाको लागि एकजुट भएर राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन आवश्यक छ। र यो यस्ता खालका सत्तालाई अब जसरी हिजो राजा महेन्द्रले अपदस्थ गरेका थिए नि, तपाईँका चाहिँ तपाईँको बाह्य शक्तिको प्रभावमा परेका चाहिँ दलालहरूलाई, त्यसरी त्यो मनोबल अब नेपाली जनताले निकालेर जनताको तहबाट अपदस्थ गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
त्यसको चाहिँ हामी त्यो कार्यको लागि हामीहरू अगाडि बढिरहेका छौँ।
ठिक छ, अब यही विषयमा कुराकानी, सीमाको विषयमा पनि तपाईँहरूले माइतीघर मण्डलामा गएर चाहिँ धेरै आम नागरिकहरूमाझ भनौँ अथवा चाहिँ मिडियामा चाहिँ तपाईँहरूले धेरै नै आवाजहरू उठाउनु भयो। अहिले त्यो कुराहरू कहाँ पुगिरहेको छ त्यो कुरा?
हामीले के थियो बिचमा चाहिँ प्रधानमन्त्री ओलीले केही बोले जस्तो गरे होइन, त्यसपछि हेरौँ त सत्तालाई पनि केही काम गर्न दिउँ भन्ने हिसाबले केही दिन चुप लागेका छौँ। अब तर सत्ताले जुन किसिमले अस्ति चाहिँ सञ्चार मन्त्रीको कुराहरू आयो र यिनीहरूले कुनै पनि प्रगति विवरण जनता समक्ष ल्याउन नसकेपछि अब हामी फेरि तपाईँको चाहिँ सडकमा उत्रिनुको विकल्प छैन, हामी त्यसको तयारी गर्दैछौँ।
हुन्छ, समसामयिक विषयमा कुराकानी गऱ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई मेरो नमस्कार छ, बिन्ती छ है। अब तपाईँको दलहरू दलालको रूपमा परिणत भए, उनीहरू जनताका कर, अत्यधिक बोझिलो कर, अत्यधिक ऋणको भारबाट बनेको जो राज्य कोष छ त्यो लुट्नमा व्यस्त छन्। नेपाली जनता बिलखबन्दमा परेको अवस्था छ र म यसै मिडियाद्वारा आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्छु भने अब निराशा नहुनुहोस्। देशभक्ति राष्ट्रवादी शक्तिहरू अब एकजुटमा आएर राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर यो देश तपाईँ हाम्रो बाजे पुर्खाहरूले बनाएको देश भए हुनाले यसको रक्षा गर्ने हाम्रो कर्तव्य हो। अब हामी एक ठाउँमा आएर देशभक्त राष्ट्रवादी शक्ति एक ठाउँमा आएर आफ्नो मुलुकको रक्षा र हाम्रो नेपालको समृद्धिमा एक भएर लाग्नुपर्ने आवश्यक छ। यसको लागि म यहाँ सरहरू सबैलाई आह्वान गर्दछु। हस्, नमस्कार।
सबैको लागि धन्यवाद यहाँलाई समय र विचारको लागि।
यहाँलाई पनि धन्यवाद छ।